कुशल कार्यक्रम सञ्चालक, पहिलो पाइला नेपाल बुटवल शाखा शाखा सचिव प्रिय मित्र रुद्रप्रसाद खनालज्यू। अनि आज चाहिँ हामी 10 पहिलो पाइलामा छौँ। यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिरहनुभएका पहिलो पाइला नेपाल बुटवल शाखाकी अध्यक्ष उमा भट्टराईज्यू र आज यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका हाम्रो अभिभावक प्रदीप कुमार श्रेष्ठज्यू र हाम्रो केन्द्रबाट पाल्नुहुने महासचिवज्यू।
युवाहरूले नै बढाउँछन्। सबैलाई नमस्कार। थाहा छ मलाई नमस्कार सही तरिकाले आउँदैन है। पछाडि बसेर धेरै बेर हेरेँ जेनजीहरूको स्वभाव। यो अहिले त इरिटेट लाग्न थाल्यो जेनजी जेनजी भन्दा हो है। दुई चारजनाको समूहले कतै यो एउटा सिङ्गो पुस्तामाथि नै कालो धब्बा लाउने हो कि, सही तरिकाले चाहिँ अगाडि नजाने हो कि, यो खालको चिन्ता छ। के छ हालखबर? ठिक छ? यहीँबाट करेक्सन सुरु गरौँ। के छ हालखबर? ठिक छ। यो त रेडिमेड जवाब हो, यो मैले दिएको जवाब होइन। यदि ठिक हुन्थ्यो भने त आँखामा त्यही किसिमको भाव आउनु पर्थ्यो, फेसमा त्यही किसिमको भाव आउनु पर्थ्यो। आँखाको भित्र पसेर हेर्दाखेरि जिम्मेवारीका बोझहरू, अपेक्षाहरू, छटपटाहटहरू, पर्खाइहरू, धोकाहरू के के देखिन्छ देखिन्छ। तर हामी भन्छौँ ठिक छ। के छ हालखबर? ठिक छ। मन दुखिरहेछ, तडपिरहेछ, ठिक छ। है, हामीले बेठिक छ भन्न पनि सक्यौँ भने एक खालको नयाँ सुरुवात त्यहाँबाट हुन्छ। सबैभन्दा पहिला म यहाँहरूलाई यही अनुरोध गरेँ कि जहिले पनि यस भन्नु पर्दैन, नो भन्ने हिम्मत गर्न सक्नुपर्छ। बल्ल पहिलो पाइलाबाट सुरु भएको यात्रा चाहिँ गन्तव्यमा पुग्न सक्छ। जसले जे भनेको छ, हुन्छ भनेको छ, हस् भनेको छ है, तर मनभित्रको आवाज अर्कै छ। त्यो मनभित्रको आवाजलाई अब हामीले दबाएर राख्ने होइन। मनभित्रको आवाज भन्नाले वास्तविक आवाज एउटा बोलिरहेछ, ठिक त छैन तर ठिक छ भनिरहेछ। भित्रकोले ए बेठिक छ भन भनेको भयो भन्दै दबाइरहेछ। बेठिक छ भन्न नसक्दाखेरि धेरै कुराहरू दबिएका छन्। तपाईँहरू जस्तो युवाहरूलाई यस होहल्ला नियन्त्रण गर्नको लागि अघि सर्छौँ, तर मनको होहल्ला नियन्त्रण गर्नको लागि किन जति समय दिनुपर्ने हो दिन सकिरहेका छैनौँ? पहिलो पाइलाको प्राथमिकता भनेकै आफूबाट सुरुवात गर भन्ने कुरा रहेको रहेछ। यदि आफैबाट सुरुवात गर्ने हो भने सबैभन्दा पहिला हामीले हाम्रो मनको होहल्लालाई नियन्त्रण गरौँ, मनको आवाजलाई सुनौँ। हाम्रो आवाज आज हराउँदै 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 आएको छ। हामी आज कसैको स्टाटसको भरमा बोल्छौँ, कसैले ट्विट गर्यो त्यही अनुसार चाहिँ हामी बोल्छौँ, कसैले एउटा फेक न्युज बनाएर राखिदियो त्यसैको आधारमा हामीले नेताहरूलाई चोर करार गर्छौँ। सब फटा नेताहरू मात्रै छन्, केही हुनेवाला छैन, यही सुनिन्छ। राम्रोलाई पनि उठ्न नसक्ने तरिकाले चाहिँ हामी यो अवस्थामा आउनु पछाडिको कारण के? हामीले हाम्रो दृष्टिकोण बिर्सियौँ, हामीले आफू हुनुकै वास्तविकता बिर्सियौँ, म भित्रको मलाई चिन्न बिर्सियौँ।
साथी हो, अब पनि हामीले आफूले आफूलाई चिनेनौँ र आफूले आफूलाई अनम्युट गरेनौँ भने सिंहदरबार जल्दाखेरिका दृश्यहरू ठुलो ठुलो बसेर आफ्नै घर जल्दाखेरि हेर्नुपर्ने अवस्था हुन सक्छ। सँगैको साथी कुटिँदाखेरि उसलाई उद्धार गर्ने ठाउँमा आफ्नो ज्यान जोगाउन भाग्नुपर्ने अवस्था हुन सक्छ। किन तैँले यस्तो नेगेटिभ कुरा गरेको भन्नु होला? मैले आउन सक्छ मात्र भनेको छु, सचेत हुनुपर्छ भनेको छु। सचेत हुनको लागि वर्तमानमा म कहाँनिर छु त्यो थाहा पाउनु अहिलेको आवश्यकता हो। म सही सलामत छु कि छैन, म ठिक छु कि छैन, म हावामा उडिरहेको छु या जमिनमा कुदिरहेको छु, त्यो मैले थाहा पाउनु पर्यो। हाम्रो वर्तमान अवस्थालाई हामीले राम्रोसँग पहिचान गर्न सक्यौँ भने मलाई लाग्छ हामीले ठुला ठुला क्रान्ति पनि गर्नेछौँ, परिवर्तन पनि गर्नेछौँ, त्यति मात्र होइन संस्थागत गर्ने पनि छौँ। यहाँनिर हामी चुक्नै नहुने ठाउँ भनेको अरू कसैको धारणा, अरू कसैको दृष्टिकोण, अरू कसैको विचारलाई लिने होइन क्या। हाम्रो आफ्नो के हो? कसैले भनिदियो किन रमेश अर्याललाई बोलाएको, त्यो जति यो संसारको खराब मान्छे, नराम्रो मान्छे अरू कोही पनि छैन। लखेट हुन्छ मलाई कि म को हो, वास्तविक रूपमा मेरो परिचय खोज्नुपर्छ। आज हामी वास्तविक रूपमा उहाँको परिचय खोज्दैनौँ। उहाँलाई कसैले बेठिक भनिदियो भने म उहाँको विरुद्धमा उत्रिन्छु। कसको? व्यक्तिगत विचारको विरुद्धमा उत्रिनु ठिक छ, विचारसँग युद्ध गर्नु ठिक छ, तर व्यक्तिको चरित्र हत्या गर्ने तरिकाले हामीले सामाजिक सञ्जालका भित्ताहरू रङ्ग्याउँदै गर्ने के भोलि हामीले परिकल्पना गरेको समाजमा हामी बस्न अट्न सकौँ। इको च्याम्बर इफेक्ट, तपाईँहरू जुन जेनजी पुस्ताको हुनुहुन्छ, इको च्याम्बर इफेक्टको विषयमा तपाईँलाई थाहा छ होला कि यो सोसियल साइटले, डिजिटल युगले होइन हामीलाई इको च्याम्बर इफेक्टभित्र राखेको छ। हामीले आफ्नो धारणा भन्नु, कुनै नेतालाई राम्रो मान्यो भने हाम्रो मोबाइलमा त्यही नेताको राम्रो राम्रो मात्रै कुराहरू आउँछ क्या। अनि यो संसारको सबैभन्दा राम्रो मान्छे, यो संसारको सबैभन्दा राम्रो संस्था, यो संसारको सबैभन्दा राम्रो नेता, यो बाहेक अर्को कोही पनि छैन। हामी त्यसरी धारणा बनाउन थाल्छौँ। त्यहाँबाट बाहिर आउनु भनेको यही हो, आफ्नो आवाज सुनौ भनेको। अहिले यो आन्दोलन हुनुभन्दा 6-7 महिना अगाडि हेर है, अब तिमीहरूले जेनजीसँग कनेक्सन बढाएन भने तिमीहरू ध्वस्त हुन्छ भनेर राजनैतिक दलहरूलाई भने हो। जेनजीको बारेमा बुटवलमा यो जेनजीको क्यारेक्टरहरू होइन, जेनजीले के चाहन्छ र उसको भूमिका के हुन्छ, यो विषयमा चाहिँ हामीले विभिन्न लेखहरू मार्फत चाहिँ जगजगाएका पनि थियौँ है। पछिल्लो समयमा आन्दोलन भयो, मलाई लाग्यो यत्रो युवाहरू त्यो आन्दोलनमा कहाँ थियो त? यो युवाको आवाज बुलन्द भएको भए के हुन्थ्यो? बाहिर घरमा बसेको मान्छेलाई सडकमा ल्याउँथ्यो, सडकमा भएको मान्छेलाई घरमा लैजान्थ्यो। त्यो तागत तपाईँसँग छ है, त्यो तागत तपाईँसँग छ। फुरुक्क पार्न भने होला नभन्नु होला, किनकि मैले कलेज पढ्दाखेरि है एसएलसी पास गरेपछि गुल्मीबाट +2 पढ्नको लागि बुटवल आएको हो र +2 पढ्दा पढ्दै मैले रेडियोमा आफ्नो करियर सुरु गरेँ र तन्नेरी आवाज भन्ने कार्यक्रम लामो समयसम्म चलाएको हो। र फेरि पनि म तन्नेरीबाट अलिकति माथि नागेँ भने तन्नेरीहरूको आवाजलाई चाहिँ समेट्नको लागि फेरि म अर्को सिरिज चलाउनुपर्छ कि भन्ने पनि लागेको छ।
हामी धेरै युवाहरू आफूसँग क्षमता हुँदाहुँदै पनि छैन भनेर आफूलाई विश्वास नगरी अगाडि बढिरहेका छौँ। तर साथी हो, ग्यारेन्टी दिएर भन्छु, तपाईँ हामीले आफूलाई जति सोच्छौँ नि त्योभन्दा कैयौँ गुणा क्षमतावान युवा हो हामी। यो चाहिँ हामीले चिन्न सक्नु, यो मैले चिन्न सक्नु पर्यो, यो तपाईँले चिन्न सक्नु पर्यो, अरू कसैले चिनाइदिँदैन। ख्याल गर्नुभएको छ, कुनै मान्छे अलिकति बिग्रियो भने अथवा गलत बाटोमा गयो होइन, बिजनेस गर्छु भनेर लाग्यो, तर उसको साथीभाइ आफन्तहरूलाई थाहा थियो कि उसले यो राम्रोसँग गर्न सक्दैन भनेर, पहिला केही पनि भन्दैन। जब बिजनेस डुब्छ त्यसपछि ओहो बिचरा, मलाई त मन मन लागेको थियो तिमीले यो सक्दैनौ भन्ने। बल्ल पछि आएर चाहिँ के गरिरहेछ, घाउमा नुनचुर छरिरहेछ। उसलाई घाउ नलागोस् भनेर पहिला नै चाहिँ सम्झाउने बुझाउने काम गर्दैन। यसकारण हामी आफै सचेत हुनुपर्ने अवस्था छ। सचेत हुनको लागि अनम्युट धेरै कुरा गर्दिनँ, गर्ने तपाईँहरूले हो, मलाई थाहा छ मैले भन्दा राम्रो रिसर्च तपाईँले गर्न सक्नुहुन्छ, मैले भन्दा राम्रो ट्रेनिङ तपाईँले दिन सक्नुहुन्छ। त्यसकारण म यहाँ आएर अगाडि उभिएर धेरै धाक लगाउनु पर्ने, धेरै उदाहरणहरू, विभिन्न केस स्टडीहरू प्रस्तुत गर्नुपर्ने आवश्यकता छैन साथी। तर एउटा आवश्यकता चाहिँ एज अ फ्रेन्ड म अनुरोध गर्न चाहन्छु र त्यो आवश्यकता पनि छ कि अब हामीले हाम्रो देशलाई, समाजलाई र आफ्नै जीवनलाई हेर्ने दृष्टिकोण यो हो भनेर थाहा पाएनौँ भने नि धेरै गाह्रो छ, धेरै गाह्रो छ। यो 23 र 24 गतेको घटनाले हामीलाई कहाँनिर पुर्याउँछ मलाई थाहा छैन है। यसको प्रभाव अलि जति देखिया छ त्यो केही पनि होइन भन्ने मलाई लाग्छ। त्यसकारण त सचेत हुनुपर्छ भन्ने छ। त्यसकारण जेनजीहरू झन् बढी झुर्मुराउनु पर्नेछ, किन एउटा पुस्तालाई नै असफलताको ट्याग लगाइदिन कसैलाई पनि छुट छैन। त्यसकारण तपाईँहरू हाम्रो वास्तविक आवाज बन्नुहोस्। 23 र 24 पछि धेरै मान्छेहरूको दिमाग खलबलिएको छ। म तपाईँहरूलाई भन्छु, विदेश नजाऊ नजाऊ भन्ने होइन, केही गर्न सकिन्छ यहीँ, तर आजभोलि जुन विश्व साँघुरिँदै गएको छ होइन, ग्लोबल सिटिजनको कुराहरू आइरहेको छ, यो बेलामा नजाऊ भन्ने कुरा त हुँदैन। तर म कलेज पढ्दै गर्दाखेरि मेरा 5जना साथीहरूको ग्रुप थियो है, 4जना चाहिँ अहिले विदेशमा छ, म नेपालमा छु। मलाई 24 गते चाहिँ कतै मैले गल्ती त गरेन, यो फिल भयो। किनकि बाँच्नु छ यहाँ, काम नगरिकन बाँच्नु छैन। लगभग तपाईँको मङ्सिरको पहिलो सातासम्म सेट भएका ट्रेनिङहरू पुरै एकाएक क्यान्सल हुन थाले। जब ट्रेनिङ क्यान्सल भए, म एकजना मान्छेको मात्रै होइन, यो त एउटा भुइँ मान्छेदेखि लिएर माथिसम्म यसले हानेको छ। मिडियामा काम गर्छु, पछाडि बसेर मैले महसुस गरेँ कि मैले पनि त गल्ती गरेको रहेछु। यहाँ आज पहिलो पाइलाको ब्यानर पनि जति युवाहरू छन् ती युवाहरू सचेत युवा हुन् र उनीहरूको आवाज भनेको सचेत आवाज हो। त्यो आवाजलाई मैले समाजमा किन लैजान सकेन? यो आवाजलाई मैले समाजमा ल्याइदिन सकेको भए सायद आगो कम लाग्थ्यो। गल्ती त मेरो पनि छ, आफूले गर्ने केही नै, खालि विश्लेषण गरेछ। चिन्दै नचिनेको नेताको राजनैतिक करियर, चिन्दै नचिनेको कुनै पार्टीको सिद्धान्त नपढे चाहिँ त्यो पार्टीका गुण र अवगुण यस्तो भइदियो कि हामी वासिङटन डिसीको मेयरको विषयमा कसैले टेबलमा कुरा ल्याउँछ भने कम्मर कसेर बहस गर्न तयार हुन्छौँ, होइन यस्तो हो नि त भनेर।
यही त भन्दैछु कि हाम्रो धारणा हो कि अरूको धारणा कपी गर्ने यो होस्। आज पाँचवटा कुरा अनम्युट गर्ने, त्यो तपाईँहरूको माझमा राख्छु। खाजा खाने समयमा हामी चाहिँ ग्रुप डिस्कसनको पार्टलाई जोडौँला, तर त्योभन्दा अगाडि एकपटक सबै उठ्ने। तपाईँहरू अगाडिको रोमा हुनुहुन्छ नि, माथि आउनुहोस्। ल, तपाईँ झन् पर्छ, म आफै प्ले गर्छु नि त्यो। ल, हजुरहरू माथि होइन, कुर्सीलाई अलि यता लास्टको अगाडि आउनु साथीहरू। ल है, यता कुना कुनै अलि बिच बिचमा हेर्नुहोस्। पहिलो पाइला यो सामान्य वर्ड छैन है। मैले संस्थाको बारेमा अलिअलि बोलाउला भनेको त्यो दुस्साहस गरिनँ मैले। पहिलो पाइला मैले कसको भरमा कसरी चालेँ त्यो मलाई याद छैन, तर त्यो जोडिएको थियो जन्म दिने आमा वा बुवासँग, जहाँ जुन काखमा हामीले अत्यन्त सुरक्षित महसुस गर्छौँ। अब यसको अघि भावनात्मक सम्बन्ध भन्नुभएको थियो, यसको कनेक्सनलाई ल्याएर पहिलो पाइलामा जोड्नुहोस्। यसको विधि विधान र यसले देखेको सपना र तपाईँको एउटा होचोटी समाजप्रति केही गरौँ भन्ने, हामी कति गहकिलो र गहिरो संस्थासँग जोडिएका छौँ। यसकारण हामी सामान्य मान्छे होइन। यसकारण हामी सामान्य मान्छे होइन। दिमागमा यही राख्नु होला कि म सामान्य मान्छे होइन। म त ढले पनि धुलो टकटकाउँदै उठ्ने हिम्मत भएको मान्छे हो। यो हुनु पर्यो र तपाईँहरू खुलिदिनु पर्यो। है, मैले अघि ठिक छ, ठिक छ, ठिक छ कि छैन अब देखिन्छ। ठिक भएको मान्छेको हात खुट्टा होइन पुरै बोडी चाहिँ अब हल्लिन्छ, बेठिक भएको मान्छेको हल्लिन्न। त्यो उपचार आफैले गर्ने हो, बुझ्नुभयो कि नै? चोटपटक लाग्यो भने पो डक्टरकोमा जाने, अब मनमा लागेको त्यो चोटपटकको उपचार कसले गर्ने? आफैले गर्नु पर्यो। त्यसकारण सब बोडी चाहिँ हल्लिनु पर्यो होइन। गीत सुनेको पनि पर्न सक्छ, नसुनेको पनि पर्न सक्छ, तर तपाईँ यस्तो चिल पारामा डान्स गर्नु पर्यो है। त्यहाँभन्दा बढी अरू मैले केही भनिनँ, तर यो एकदम ओपन हेर्नुहोस्, लाज अड लाग्छ होइन, गीत सकिएपछि बल्ल खुल्न लागिन्छ, होइन छोडिदिनुहोस् है। वर्तमानमा रमाउन सक्नु पर्यो। म ट्रेनिङ हलमा छु, पहिलो पाइलाको कार्यक्रममा छु। यहाँ भएका साथीहरू मेरो संसारकै सबैभन्दा मिल्ने साथीहरू हुन्, एकछिनलाई मान्यौ केही फरक पर्दैन। र आज म त्यो हेप्पी छु कि फुल मुड अन गरेर, आफूलाई अनम्युट गरेर। अध्यक्ष खास गरी तपाईँ है, हामी त लिडरलाई पछ्याउने हो नि, हो कि होइन?